मलेसिया सरकारले पछिल्लो पटक नेपाली कामदारलाई रोजगारीको लागि खुला गरेको छ। जसअनुसार मलेसियाले 60,000 देखि 1 लाख नेपाली कामदारका लागि रोजगारी खुला गरेको हो। तर यति ठूलो संख्यामा नेपाली कामदार यही समूहको स्वार्थबाट मलेसिया पठाउन लागि भन्दै व्यवसायीहरूले श्रम तथा रोजगार मन्त्री शरद सिंह भण्डारी समक्ष विरोध जनाएका छन्। नेपाली वैदेशिक रोजगार व्यवसायी संघले काठमाडौँमा म्यानपावर व्यवसायीहरूको भेला गरेर त्यसको विरोधमा उत्रिन अपिल समेत गरेको छ। नेपालबाट मलेसिया र खाडी मुलुकहरूमा करिब 30 लाख नेपाली कामदार कार्यरत छन्। मलेसियामा मात्रै करिब 8 लाख नेपाली कामदार छन्। तर केही सीमित म्यानपावर व्यवसायीहरूले सिन्डिकेट गरेर रोजगारीका लागि मलेसिया कामदार पठाउन खोजेको भन्दै संघ विरोधमा उत्रिएको हो। नेपाल वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष भुवन सिंह गुरुङले मलेसियामा जबरजस्ती सिन्डिकेट लाद्न खोजिएको भन्दै आपत्ति जनाए।
वैदेशिक रोजगार सङ्घले पनि दुई पटक चाहिँ विज्ञप्ति जारी गरेका छ। अब त्यो कानुन के अरे तपाईँको संविधानभन्दा विपरीत छ। त्यो आधारले गर्दाखेरि चाहिँ कुनै पनि एङ्गलबाट कानुनभन्दा माथि कुनै पनि निकाय कुनै पनि व्यक्ति नहुने हुँदा यो सम्भावनै छैन र यो आधारमा हामी यो मानेमा स्ट्रङ छ, यो मानेमा चाहिँ कुनै पनि लागू हुँदैन भनेर म आम व्यवसायीले चाहिँ विश्वास दिन चाहन्छु।
केही समय अघि बंगलादेशका केही व्यवसायी समूहले सिन्डिकेट गरेर कामदार पठाएको भन्दै बंगलादेशमा व्यापक विरोध भएको थियो। हाल नेपालमा पनि बंगलादेशकै तिनै केही समूहले सिन्डिकेट गरेर सीमित म्यानपावर कम्पनीसँग मिलेमतो गरेर कामदार पठाउन लागेको व्यवसायीको आरोप छ। तर केही व्यवसायीको स्वार्थ र सेटिङमा मन्त्रालय पर्ने छैन भन्दै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले विज्ञप्ति नै जारी गरेको छ भने यता सिन्डिकेटको विरोधमा एकजुट हुने व्यवसायी बताउँछन्।
नेपाल सरकारले दुई पटक चाहिँ तपाईँको चाहिँ सिन्डिकेटको विपक्ष संविधान विपरीत छ, सिन्डिकेट नेपाल सरकारलाई स्वीकार्य हुँदैन भनेर विज्ञप्ति निकालेपछि त त्योभन्दा ठुलो कुरो के विश्वास दिनुपर्ने? र यो फेरि वैदेशिक रोजगार व्यवसायी सङ्घको र नेपालको चाहिँ तपाईँको कन्टेक्स्टमा इतिहासमै पहिलोपटक हो यसरी चाहिँ मन्त्रालयले खुलेरै चाहिँ तपाईँको व्यवसायको हितमा र आम नागरिकको हितमा भने यो त वास्तवमा अहिले व्यवसायले विरोध गर्ने नागरिकमाथि चाहिँ आर्थिक भार पर्ने खालको विषय हो नि त। त्यसले गर्दाखेरि राज्य जहिले पनि नागरिकको पक्षमा भएको हुनाले यो सम्भावना छैन।
संघको 33औं स्थापना दिवसको अवसरमा पनि व्यवसायीहरूले मलेसियाको विषयलाई चासोमा राखेका छन्। विश्वभर खुला बजार रहेको बताउँदै कुनै व्यवसायीको एकाधिकार स्वीकार्य नहुने भन्दै व्यवसायीहरूले श्रम मन्त्रालय, परराष्ट्र मन्त्रालय तथा मलेसियास्थित सम्बन्धित निकायहरूको समेत ध्यानाकर्षण गराएका छन्। न्यूज 24 टेलिभिजनका लागि महेश्वर केसीको साथमा टिभी जर्नलिस्ट नवराज चालिसेको रिपोर्ट।